हेलो गाइज अनि नमस्ते। हामी चाहिँ आज वर्डप्रेसमा कसरी वेबसाइट बनाउन सकिन्छ, वर्डप्रेस युज गरेर चाहिँ कसरी अनलाइन वेबसाइटहरू बनाउन सकिन्छ हामी बनाउन जाँदैछौँ। म तपाईँहरूलाई चाहिँ अनलाइन नै यो वेबसाइट्सको वेब पोर्टल बनाएर देखाउने छु, जसमा हामीलाई चाहिँ डोमेन अथवा होस्टिङहरू चाहिन्छ। तपाईँहरूले आफ्नो डोमेन र होस्टिङ युज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ अलरेडी पर्चेस गरिसकेको छु। म त्यो डोमेन र होस्टिङ युज गरेर चाहिँ वेबसाइट बनाएर देखाउँछु। र अब हजुरहरूले चाहिँ अब यो वेबसाइटको लागि चाहिँ हामीलाई वर्डप्रेस इन्स्टल गर्नुपर्ने हुन्छ। पहिला इन्स्टलेसन कुराहरू देखाउँछु म। यो भिडियो चाहिँ मैले तपाईँहरूलाई पार्ट पार्टमा लिएर आएको छु, सो सबै पार्टहरू हेरिदिनु होला। यदि तपाईँले यो फर्स्ट पार्ट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगसँगैको नोटिफिकेसन बेल पनि अन गर्नुहोला। सो सुरु गरौँ यो इन्ट्रोबाट। अब हामी वर्डप्रेसको लागि चाहिँ मसँग अलरेडी एउटा वेबसाइट छ। सो यो चाहिँ अलरेडी मैले बनाइसकेको छु, यो वेबसाइट चाहिँ बनाइसकेको छु, तर म यसको सब डोमेनमा चाहिँ स्ल्यास न्युजभित्र चाहिँ म बनाउँछु है, न्युजभित्र बनाउँछु म यो। न्युजभित्र यसको लागि चाहिँ हामीलाई यसमा अहिले फाइन्ड छैन, कुनै पनि साइट छैन भनिरहेको छ। सो यसमा चाहिँ अब म तपाईँहरूलाई चाहिँ जस्तै सी प्यानल, हामीलाई सी प्यानल चाहिन्छ। यो भनेको चाहिँ सी प्यानल हो। सी प्यानलमा चाहिँ म जाँदैछु। सी प्यानलमा जान चाहिँ यहाँनिर आइडी पासवर्ड हाल्नेछ। सो आइडी पासवर्ड हानेपछि ल तपाईँ लगइन गरेपछि लगइन हुन्छ। सो आफ्टर लगइन कस्तो खुल्छ म तपाईँहरूलाई देखाउने छु। म सी प्यानलभित्र छिरेर चाहिँ लगइन भइसकेपछि यस्तो प्लेटफर्म खुल्छ। यस्तो प्लेटफर्म खुलिसकेपछि म तल जान्छु। तल गएपछि मलाई वर्डप्रेस सेटअप गर्नुपर्ने हुन्छ। सो तल गएपछि मैले वर्डप्रेस देख्छु। अझ चाहिँ वान क्लिक इन्स्टलेसन हुन्छ। सो क्लिक गरेँ मैले यसमा। सो यति क्लिक गरिसकेपछि चाहिँ मैले यहाँनिर इन्स्टल गरेँ। इन्स्टल गर्छु म यहाँनिर। इन्स्टलभित्र चाहिँ अब मलाई चाहिँ मेन डोमेनभित्र बनाउनु छैन। सो मेन डोमेन छ मेरो, यो मेन डोमेन हो यो हो। अर्को सब डोमेन पनि छ, news.gustobits.com भन्ने छ। यो डोमेनभित्र चाहिँ म इन्स्टल गरिदिन्छु हो। news.gustobits.com.np भन्ने भित्र चाहिँ क्विक इन्स्टलेसन गर्छु म अब। सो यहाँनिर आइडी पासवर्ड राख्नुपर्ने छ, एडमिन राखेँ मैले, पासवर्ड पनि एडमिन नै राखेँ है, एडमिन नै राखेँ, आइडी पासवर्ड सेम राखेँ मैले। सो इमेल यहाँ आएको छ। सो अब यसपछि चाहिँ मैले इन्स्टल गरेँ। इन्स्टल हुँदैछ। सो मेरो इन्स्टलेसन कम्प्लिट भइसकेको छ। सो म अब लगइन गर्न पनि सक्छु, अथवा मेरो यो युआरएल भनेको news.gustobits.com.np भन्ने सब डोमेन छ। सो मैले क्लिक गरेँ, यहाँनिर चाहिँ मेरो वर्डप्रेस इन्स्टल भइसकेको छ। अब मलाई लगइनको लागि यो मेरो युआरएल /wp-adminमा टाइप गर्छु म। यति गरेपछि आइडी पासवर्ड हाल्नु भनेको छ। मैले मेरो आइडी पासवर्ड एडमिन एडमिन भन्ने थियो। सो लगइन गरेँ मैले। लगइन गरेपछि मेरो ड्यासबोर्ड यसरी खुल्यो। यो वर्डप्रेसको ड्यासबोर्ड हो। सो वर्डप्रेसको ड्यासबोर्डमा चाहिँ अब म डिफल्ट कुराहरू सबै हटाइदिन्छु। डिफल्ट कुराहरू चाहिँ मसँग पेज होला। यो चाहिँ वर्डप्रेसले डिफल्ट पेज दिन्छ, दुईवटा पेज छ। यसलाई मैले के गरेर मुभ टु थ्रेस गरिदिएँ, अप्लाई गरिदिएँ। यति गरेपछि थ्रेसमा गएँ म, एम्टी थ्रेस गरिदिएँ। त्यसपछि म पोस्टमा जान्छु। पोस्टमा गएपछि मसँग एउटा पोस्ट छ, यसलाई पनि थ्रेसमा गरिदिएँ, डिलिट गरिदिएँ मैले यसलाई। थ्रेसमा जान्छु म, यसलाई पनि एम्टी गरिदिएँ। अब मैले प्लगइनमा जान्छु, मैले डिफल्ट दुईवटा प्लगइन दिएको छ, यसलाई पनि म डिलिट गरिदिन्छु, अप्लाई, ओके। सो यो चाहिँ मलाई चाहिँदैन, त्यही भएर मैले हटाइदिएँ। सो अब मैले बनाउन लागेको चाहिँ न्युज साइट हो। सो that's why अब न्युज साइट बनाउँदैछु भने मलाई फर्स्ट स्टेप यहाँनिर हेर्नुहोस्, म न्युज साइटको लागि चाहिँ एकदमै धेरै चलाउनु भनेको पोस्ट सेक्सन हो, किन भन्दा all post, add new, categories र ट्याग छ। सो यो सेक्सन चलाउँछु किन भन्दाखेरि चाहिँ न्युज भनेकै न्युजमा चाहिँ पोस्टहरू हुन्छ, आर्टिकल पोस्टहरू हुन्छ, त्यही भएर आर्टिकल पोस्टको लागि चाहिँ हामी पोस्ट युज गर्छौँ। सो अब यसको लागि चाहिँ मैले फर्स्टमा मलाई थेम चाहिन्छ। मैले एपिरियन्समा गएँ। एपिरियन्समा चाहिँ हामीलाई चाहिने थेमहरू, हामी आफूलाई चाहिने लेआउटहरू बनाउन सक्छौँ। सो एड न्यूमा गएँ म। एड न्यूमा गएपछि मलाई न्युज चाहिने हो, त्यही भएर न्युज भनेर मैले सर्च गरेँ। न्युजमा सर्च गरेँ मैले, यहाँनिर धेरै न्युजहरू देखाएँ। हेर्नुहोस् त है, थेमहरू एकदमै धेरै छ। सो मलाई एउटा मनपर्ने थेम म युज गर्छु। सो जुन युज गर्दा पनि भयो। सो मलाई यही थेम मैले करेन्ट न्युज भन्ने मन पऱ्यो, मैले इन्स्टल गरेँ। यो इन्स्टलेसनको प्रोसेसपछि मैले एक्टिभ गरिदिएँ।
मैले एक्टिभ गरेँ, मेरो न्युज पनि के भयो त यो थेम इन्स्टल भयो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा नोटिस आइसकेको छ। सो यो नोटिसमा चाहिँ यसलाई चाहिने थेमहरू चाहिँ तपाईँ इन्स्टल गर्नुहोस् अथवा सरी प्लगइन्सहरू चाहिँ इन्स्टल गर्नुहोस् भनेर भनेको छ। इन्स्टल प्लगइनमा गएँ म, मलाई यो यति प्लगइन्स चाहिन्छ, त्यही भएर मैले यसलाई क्लिक गरेँ र यसलाई मैले इन्स्टलमा क्लिक गरेँ। सबैलाई म एकचोटि इन्स्टल गरिदिन्छु, अप्लाई गरिदिएँ मैले। यति भएपछि मेरो थेम सरी प्लगइन्सहरू चाहिँ इन्स्टल हुन्छ। प्लगइन भनेको चाहिँ हामी चाहिँ वेबसाइटलाई सपोर्ट गर्नको लागि चाहिँ फिचर्सहरू विभिन्न प्लगइन्सहरू चाहिँ थ्रु चाहिँ हामी वेबसाइटहरूलाई सपोर्ट दिने काम गर्छौँ, के के विभिन्न फिचर्सहरू एड गर्ने काम गर्छौँ। सो मेरो तिनटै मैले इन्स्टल गरिसकेको छु। सो फेरि मैले इन्स्टल प्लगइनमा गएँ, यी तिनटै एक्टिभ एक्टिभ भनेर आएको छ। मैले यसलाई फेरि क्लिक गरेँ। अब एक्टिभ गर्नुपर्छ, जस्तै मेरो वेबसाइटमा इन्स्टल गरेर मात्रै हुँदैन, यसलाई चलाउनुको लागि चाहिँ एक्टिभ पनि गर्नुपर्छ। सबैले मैले एक्टिभ गरेँ। अब यहाँ प्लगइनमा जान्छु म। मेरो इन्स्टल प्लगइनभित्र हेर्नुहोस् त, यहाँनिर यो अब सेटअप के भनेर आएको छ। यो सेटअपको कुरा चाहिँ मैले सेटअप गर्दिनँ म यसलाई। सो यसलाई सेटअपलाई हटाइदिएँ। सो इन्स्टल प्लगइनभित्रै तिनवटा प्लगइन अघि मैले हालेको थिएँ, मैले आइसक्यो। अब मेरो साइट कस्तो देखिन्छ त भन्दाखेरि मेरो चाहिँ news.gustobeats.com.np यति गरिसकेपछि चाहिँ मेरो युआरएल हानिसकेपछि चाहिँ मैले तपाईँले मेरो वेबसाइट देख्न सक्नुहुन्छ। यी वेबसाइट मैले सिर्फ थेम र प्लगइन मात्रै इन्स्टल गरेको थिएँ, यस्तो भयो डिफल्ट नै। अब न्युज भनेको चाहिँ जहिले पनि न्युज चाहिँ के हुन्छ भने क्याटेगोरीहरू हुन्छ। न्युजहरूको चाहिँ जहिले पनि क्याटेगोरी पोस्ट भएको हुन्छ। न्युजको चाहिँ क्याटेगोरी पोस्ट हो, न्युजको क्याटेगोरी पोस्ट हुने भए भएर चाहिँ मैले यहाँनिर पोस्ट अब अल पोस्ट भइहाल्यो। एड न्यू भनेको चाहिँ तपाईँले न्युजहरू प्रत्येक न्युजहरू तपाईँले एड गर्दै जानुहुन्छ भने एड न्यूमा गर्नुहुन्छ। र क्याटेगोरीमा चाहिँ अब त्यो कस्तो खाले न्युज हो त भनेर क्याटेगोरी बनाउनु पर्ने हुन्छ। म क्याटेगोरीमा जान्छु, क्याटेगोरीमा गएपछि म यहाँ न्युज पोस्ट गर्छु। सो यसको लागि चाहिँ मैले अलरेडी यहाँनिर बनाइसकेको छु। सो मसँग चाहिँ क्याटेगोरीहरू मैले बनाएर राखेको छु। सो मैले चाहिँ अलरेडी न्युज क्याटेगोरीहरू बनाएर राखेको छु। न्युज क्याटेगोरीहरू चाहिँ मसँग यहाँ छ है। अब मैले समाचार भन्ने एउटा बनाएँ, यसलाई कपी गरेँ र यसलाई यहाँनिर पेस्ट गरेँ। अब हेर्नुहोस् यहाँ स्लग भनेको स्लगभित्र पनि तपाईँले यही समाचार भनेर लेख्दा पनि हुन्छ, तर नेपालीमा नलेख्नु होला, किन भन्दाखेरि पछि गएर एकदमै प्रब्लम क्रिएट गर्छ यो ल्याङ्ग्वेजले गर्दाखेरि। सो यो चाहिँ इङ्ग्लिसमै लेख्नु होला। सो न्युज भनेर मैले इङ्ग्लिसमा लेखेँ, यसलाई ट्रान्सलेट गरेर इङ्ग्लिसमा लेखेँ र तल जानु होला, एड न्यू क्याटेगोरी क्लिक गर्नु होला, यहाँ समाचार भनेर आइसक्यो। सो अब म अर्को चिज पनि यहाँनिरबाटै राष्ट्रिय भन्ने छ, यसलाई कपी गरेँ। सो यहाँनिर माथि गएँ म, यहाँनिर हाम्रो माथि गयो भने नेम छ, नेममा राष्ट्रिय राखेँ, यहाँनिर नेसनल भनेर कपी गरेँ मैले यसलाई, यहाँनिर गरेँ, फेरि एड न्यू गरेँ। यसरी नै तपाईँलाई जति चाहिन्छ क्याटेगोरीहरू पोस्ट गर्नुहोला। मैले चाहिँ यहाँ सबै क्याटेगोरी इन्स्टल गरिसकेको छु, सरी यहाँ चाहिँ एड गरिसकेको छु। यी मसँग यति क्याटेगोरी छ। अब मेरो काम भनेको चाहिँ अब यहाँनिर यो मेन्यु सेक्सन छ, यो मेन्यु सेक्सन बनाउने हो। यो क्याटेगोरीलाई चाहिँ यहाँ क्याटेगोरी अनुसार पोस्टिङ गर्ने हो। सो त्यसको लागि चाहिँ म मेन्यु बनाउँछु। त्यसको लागि चाहिँ अपिरियन्समा जानुहोस्, कस्टमाइजमा क्लिक गर्नुहोस्। अब कस्टमाइजमा जान्छ। यति गरेपछि हाम्रो कस्टमाइज सेक्सनमा गयो। यसको लागि चाहिँ यहाँ मेन्यु भन्ने सेक्सन छ, मेन्यु सेक्सनमा जाउँ र क्रिएट अ मेन्यु गरेँ मैले। क्रिएटमा मेन्युमा मेन मेन्यु र यहाँ प्राइमरीमा टिक लगाएँ र नेक्स्ट गरेँ। अब एड आइटम, अब एड आइटममा के के आइटम राख्ने हो त भन्दा क्याटेगोरिज। क्याटेगोरी पनि कुन त शिक्षा, अपराध, अघि बनाएको क्याटेगोरीहरू सबै सेलेक्ट गरिदिने। जुन जुन क्याटेगोरीहरू तपाईँलाई चाहिन्छ सबै क्याटेगोरीहरू यसरी सेलेक्ट गरिदिने, अटोमेटिक त्यहाँनिर एड हुँदै जान्छ। यसरी गरेपछि म यसलाई पब्लिस गरिदिन्छु। पब्लिस गर्ने बित्तिकै हाम्रो यस्तो देखिन्छ। म यसलाई रिफ्रेस गरेर वेबसाइटमा पनि देखाउँछु तपाईँलाई। ए हाम्रो वेबसाइटमा यस्तो क्याटेगोरी बनिसकेको छ। अब यो चाहिँ क्याटेगोरी धेरै भयो, यो यताउता भयो, पहिला शिक्षा आयो हो, अगाडि पछाडि मिलाउनु पर्छ भने तपाईँले फर्स्टमा तपाईँलाई चाहिन्छ समाचार भन्ने चाहिन्छ नि फर्स्टमा, यसरी नै तपाईँले सिरियल वाइज मिलाउनु होला। त्यसपछि मैले अन्तर्राष्ट्रिय राखेँ, त्यसपछि राष्ट्रिय राखेँ होइन, त्यसपछि राजनीति होला होइन, त्यसपछि प्रदेश होला होइन, त्यसपछि तपाईँले अब ल मनोरञ्जन होला, प्रदेशपछि मनोरञ्जन, त्यसपछि यो कुराहरू छ। मैले पब्लिस गरेँ, तपाईँले यो भने यहाँ चेन्जेस देख्न सक्नुहुन्छ। अब यो मलाई चाहिँ के चाहिएको छ भने अब यो चाहिँ धेरै भयो, अब यो धेरै कुरा एकै ठाउँमा यहाँ प्लेसिङ गर्न मिल्ने, मेन मेन कुराहरूलाई प्लेसिङ गर्ने र यो शिक्षा, अपराध, मनोरञ्जन, आर्थिक, जीवनशैली, कुराकानी छ नि, यसलाई चाहिँ म अन्यभित्र लगेर राखिदिन्छु। त्यो भएर भित्र राख्नको लागि चाहिँ यसलाई यो शिक्षालाई मैले तल तानेर यो अर्थभित्र राखिदिएँ। अब अपराधलाई पनि यहाँनिर भित्र ल्याएर यी अर्थभित्र ल्याएर राख्थेँ। अब तपाईँको यो भित्र यसरी भित्रभित्र ल्याएर राखेँ मैले यसरी। यो अब सरी, यो चाहिँ अब अर्थभित्र राखेको छु मैले, यो चाहिँ अन्यभित्र हुनुपर्छ। यहाँ अन्यलाई मैले यहाँ ल्याएँ, अन्यलाई चाहिँ म सरी, अन्यलाई चाहिँ माथि लिएर जान्छु, अन्यलाई चाहिँ म राख्छु र सबैलाई यहाँ। अब हेर्नुहोस् है, अब यो सबैलाई यसरी यो भित्र राख्ने होइन, त्यो म यसलाई चाहिँ बाहिर बाहिर तान्छु फेरि एकचोटि सिङ्गल सिङ्गल। अर्थ पनि त्यहाँ बाहिर बाहिर आउनु पऱ्यो। सो यो आर्थिकभित्र चाहिँ धेरै गएछ है, यसलाई यसरी तानेँ मैले, अन्यलाई चाहिँ बाहिर तान्छु म। ल, यो अर्थभित्र नै हाम्रो यसरी अर्थलाई चाहिँ म बाहिर निकाल्छु, अर्थभित्र यो अन्य सेक्सनलाई म बाहिर तान्छु। बाहिर तानिसकेपछि यसलाई शिक्षालाई यो भित्र, यसलाई पनि यो भित्र, यसलाई पनि यो भित्र, भित्र, त्यसपछि स्वास्थ्यलाई भित्र, इभन अर्थलाई पनि यहाँभित्र लगेर राख्छु म। यसरी राख्न सकियो। अब यसलाई पब्लिस गरिदिन्छु। पब्लिस गरेपछि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, रिफ्रेस गरेपछि अन्यभित्र सबै कुरा गइसकेको छ। यी अन्यभित्र हेरौँ त, यी यो कुराहरू गइसकेको छ। अब यसरी चाहिँ हामीले बनाउन सकियो। अब मलाई यहाँनिर लोगो राख्नु छ। सो मसँग अलरेडी एउटा लोगो छ। सो कस्टमाइजभित्रै जान्छु म। कस्टमाइजभित्र गएर म ब्याक जान्छु। यहाँनिर ब्याक गइसकेपछि चाहिँ यहाँनिर तपाईँको साइट आइडेन्टिटी भन्ने छ है। साइट आइडेन्टिटीमा जाउँ, my blog लेखेको छ यहाँनिर। मैले लेखेँ न्युज लेखेँ, न्युज साइट, र हाम्रो यसमा नम्बर 1 न्युज पोर्टल हो। अब हेर्नुहोस् यहाँ लोगो चाहिन्छ, लोगो सेलेक्ट गर्छु म। लोगो म यहाँ अपलोड गरिदिन्छु। सेलेक्ट गरेँ मैले लोगो, मसँग यहाँ मैले एउटा डाउनलोड गरेर राखेको छु, मैले चाहिँ गुगलबाट डाउनलोड गरेँ हो। सो यसलाई मैले राखेँ र सेलेक्ट गरेँ। यति गरिसकेपछि क्रप गर भन्नुहुन्छ, मैले क्रप गरिदिएँ। यति गरेपछि मैले पब्लिस गरिदिएँ। यति गरेपछि मेरो पब्लिस भयो। म यहाँ रिफ्रेस गरेर हेर्छु, मेरो लोगो यहाँ आयो, लोगो आयो, न्युज आयो। अब एकदम लोगो ठुलो, एकदमै ठुलो भयो। सो यसलाई म चेन्ज लोगो गर्छु, फेरि यही सेलेक्ट गर्छु, सेलेक्ट गरेँ मैले। सो यसलाई चाहिँ म अलिकति क्रप गर्छु यसरी, यसरी म कस्टमाइज क्रप गर्छु। सो क्रप गरेँ मैले यसलाई र पब्लिस गरेँ। अब एकदमै यो लोगोको साइज एकदमै ठुलो भयो। तपाईँहरूले अब यो लोगोको साइज चाहिँ तपाईँले पहिला डिजाइन गर्दा अलिक सानो साइजमा बनाउनु होला। सो अहिले म लोगो हटाइदिन्छु है, लोगो सानो साइजमा राख्दा पनि भयो। अब आइकन पनि त्यही नै हो, आइकन भनेको चाहिँ यो माथिपट्टिको बार हो। सो सेलेक्ट गरेँ मैले यसलाई, माथिपट्टि यहाँनिर हाम्रो अर्थको जस्तो साइन आइरहेको छ है, त्यसको लागि चाहिँ हो। त्यसको लागि चाहिँ मैले यति मात्रै सेलेक्ट गरेँ। ल स्किप क्रप गरिदिन्छु ल म, स्किप क्रप गरिनँ मैले, पब्लिस गरिदिएँ। यति गरिसकेपछि हाम्रो न्युजको मैले लोगो हटाइदिएछु, अहिले टाइटल मात्रै छ है। अब यहाँ माथिपट्टि आइसकेको छ लोगो हाम्रो। यति भइसक्यो, हाम्रो मेन्यु सेक्सन बनिसकेको छ। हाम्रो मेन्यु सेक्सन अलिक खाली खाली जस्तो भयो। म एक दुईवटाको यो अर्थभित्र भएको दुई तिनवटा कुरा चाहिँ बाहिर निकालिदिन्छु। मेन्युमै जान्छु फेरि म, मेन्युमा गएर यहाँ हेरौँ। अब यो जीवनशैलीलाई पनि बाहिर निकालिदिन्छु म, अब आर्थिकलाई पनि बाहिर निकालिदिन्छु, कुराकानीलाई पनि बाहिर निकालिदिन्छु, पब्लिस गरिदिन्छु म। पब्लिस भयो। यति भइसकेपछि यहाँनिर हाम्रो यो कुराहरू बन्यो। अब यहाँनिर होम पेज आओस् भनेर चाहन्छु म चाहिँ है। होम पेजलाई अब म इङ्ग्लिस टु नेपाली, अब मलाई चाहिँ नेपाली, सो होम पेज त्यहाँ आओस् भनेर चाहन्छु म चाहिँ। यहाँनिर गएर तपाईँलाई एड न्यू आइटम गर्छु। सो होम पेजमा चाहिँ कस्टम लिङ्क गरेँ मैले यहाँनिर चाहिँ। अब यही वेबसाइटकै लिङ्क राख्दै मैले यहाँनिर कपी गरेँ यो लिङ्क हाम्रो आफ्नै वेबसाइटको यहाँ गरेँ र यसलाई चाहिँ होम भनेर, होम पेज भनेर राखेँ मैले, एड न्यू गरिदिएँ। होम पेज चाहिँ मलाई सुरुमा आओस् मलाई चाहिँ होम पेज है। माथिपट्टि फर्स्टमा होम पेज क्लिक गर्दाखेरि चाहिँ आफ्नो हाम्रो मेन पेजमा आओस्। सो मैले माथिपट्टि राखेँ होम पेज र पब्लिस गरिदिएँ। यसलाई चाहिँ नेपालीमा लेख्नु होला गृह पृष्ठ भनेर। सो मैले अहिले टाइप गरिनँ त्यो चाहिँ। मेरो होम पेज आयो एउटा, मेरो होम पेज छ, समाचार भन्ने छ, मेरो सबै सेक्सनहरू बनिराखेको छ। अब मलाई चाहिँ हेर्नुहोस् त, अब यहाँ पछि अब मलाई यो मेरो चाहिँ होम पेज हो यो है। होम पेजमा चाहिँ अब होम पेज डिजाइन गर्नुपर्ने हुन्छ।
होम पेजमा चाहिँ न्युज आओस् भन्ने चाहन्छु। पहिला सुरु म न्युज पोस्ट गरेर देखाउँछु तपाईँहरूलाई। सो न्युज पोस्टको लागि चाहिँ मैले एउटा वेबसाइट लिएँ। सो मैले आफैले बनाएको वेबसाइट। सो यसको लागि चाहिँ मैले यहाँनिर गएँ। यसमा गएर चाहिँ म एउटा न्युज, सामान्य एउटा न्युज लिन्छु म यहाँबाट। सो म यहाँनिर गएर ल एउटा समाचार नै लिन्छु, ताजा समाचार लिन्छु म यहाँको। सेभ इमेज, इमेज पनि सेभ गरेँ। अब म यहाँ जान्छु। मलाई अब यो हाम्रो मेन अब पोस्ट गर्नको लागि चाहिँ news gustobeats.com.np/wp-admin, मलाई एडमिनभित्र जानु पऱ्यो। एडमिनमा गएँ म। एडमिनमा गइसकेपछि खुल्छ। यहाँ पोस्ट सेक्सनमा जानु होला, एड न्युज गर्नु होला। पोस्ट हाल्नु पऱ्यो। नयाँ पोस्ट हाल्दैछु म। नयाँ पोस्ट हाल्नको लागि यहाँ तपाईँलाई यहाँ चाहिँ सिकाउँछन्। सो मैले यो स्किप गरिदिएँ यसलाई डाइरेक्ट। अब मैले हेर्नुहोस् है, यो टाइटल हो। टाइटललाई मैले यहाँनिर एड टाइटलमा राखेँ, कपी पेस्ट गरिदिएँ। अर्को यहाँ डिस्क्रिप्सन छ तल हो, डिस्क्रिप्सन हेर्नुहोस् त, डिस्क्रिप्सन छ। सो यसलाई म कपी गर्छु। यसलाई चाहिँ म कपी गरेर यसलाई कपी गरेँ मैले न्युजको बारेमा। न्युज लेख्नलाई चाहिँ यहाँनिर तपाईँले न्युजमा चाहिँ पेस्ट गरिदिएँ मैले, आफैले लेख्नु होला न्युज। त्यसपछि यहाँ पोस्ट सेक्सन छ। पोस्ट सेक्सनमा गएर चाहिँ तपाईँले चाहिँ एउटा के छ भने मेन कुरा भनेको टाइटल र डिस्क्रिप्सन राख्नुभयो। अब क्याटेगोरी कस्तो खाले न्युजको क्याटेगोरी हो त, हामीले त्यहाँ क्याटेगोरी बनाइसकेको हुन्छ, त्यो क्याटेगोरी यहाँ आइसकेको छ। तपाईँको कस्तो खालको न्युजको क्याटेगोरी हो, न्युजको क्याटेगोरी चाहिँ यहाँ आइसकेको छ। अब क्याटेगोरी सेलेक्ट गर्नु होला। क्याटेगोरी सेलेक्टको लागि चाहिँ यो चाहिँ हाम्रो ताजा समाचार थियो, अथवा हामीले समाचार भन्ने सेलेक्ट गरिदिन्छौँ यहाँनिर। जुन सेलेक्ट गर्दा हुन्छ, तपाईँले एउटा अथवा दुईवटा पनि सेलेक्ट गर्नु पाउनुहुन्छ, सबै पनि सेलेक्ट गर्नु पाउनुहुन्छ। मैले समाचार भन्ने मात्रै जुन क्याटेगोरी हो त्यसलाई सेलेक्ट गरेँ। पहिला टाइटल राख्नुहोस्, डिस्क्रिप्सन राख्नुहोस् अनि क्याटेगोरी सेलेक्ट गर्नुहोस्। यति गरिसकेपछि तल जानु होला। अब एउटा फिचर इमेज भनेर तपाईँले भेट्नुहुन्छ यहाँनिर। फिचर इमेज यो चाहिँ यहाँ तपाईँले जुन फोटो राख्नुहुन्छ वेबसाइटमा पनि त्यही फोटो देखिन्छ। र यो अगाडिपट्टि यो माथिपट्टि हेर्नुहोस् त, यो माथिपट्टि देखेको चाहिँ फिचर इमेज हो है। अब यसलाई चाहिँ हामी सेट फिचर इमेज गर्छु, अथवा तपाईँले यो फोटोहरू चाहिँ सोसियल मिडियामा सेयर गर्दा पनि त्यही फोटो नै देखिन्छ। सो एड न्यू गरेँ मैले, यहीँ यसलाई सेलेक्ट गरेँ, मैले अपलोड गरेँ यो photo, set feature image, feature image पनि आयो। अब म यसलाई पब्लिस गरिदिन्छु। पब्लिस गरिदिएँ, पब्लिस भयो मेरो। अब म साइडमा फेरि रिफ्रेस गर्छु। मैले एउटा पोस्ट हालेको थिएँ, मेरो पोस्ट आयो। हेर्नुहोस् है, तपाईँ समाचारभित्र गयो भने समाचारभित्र पनि हाम्रो पोस्ट छ है। अब अन्तर्राष्ट्रियमा जानु भने चाहिँ त्यहाँ चाहिँ पाउनुहुन्न तपाईँले, किन भन्दा त्यो क्याटेगोरीको होइन नि त। तपाईँले जुन क्याटेगोरी सेलेक्ट गर्नुभएको छ अटोमेटिक त्यहाँ गएर बस्छ है। समाचार भनेर यसरी यहाँ बस्छ। अब यसलाई क्लिक गर्नु भने तपाईँले ए हेडिङ आयो, पोस्टेड बाई आयो, तपाईँको फोटो एउटा फोटो आयो। त्यसपछि अब रिलेटेड पोस्टहरू तपाईँले अब त्यहाँनिर हाल्दै गएको रिलेटेड पोस्टहरू यहाँ आउँदै गर्छ। सो यसरी चाहिँ हामीले के गर्नु त, एउटा पोस्ट बनायो। अब पालो भनेको होम पेजको है। अब होम पेज डिजाइन गरौँ। यो होम पेज मलाई मन परेन। सो अब होम पेज चाहिँ हामीले कस्टमाइज गर्नु पऱ्यो। सो अब यसको लागि चाहिँ मैले एडमिनमा गएँ म। अब मलाई चाहिँ प्लगइन, अब एउटा होम पेजको लागि चाहिँ म प्लगइन एड न्यू गर्छु। यसको लागि चाहिँ मलाई पेज एडिटर चाहिन्छ, त्यसको लागि चाहिँ इलिमेन्टर युज गर्छु म। इलिमेन्टर भन्ने पेज छ, अरू अरू पनि छ, तपाईँले आफ्नो इच्छाले पेज एडिटरहरू युज गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ इलिमेन्टर एकदमै मनपर्छ, त्यही भएर मैले इन्स्टल गरेँ इलिमेन्टरलाई। सो इलिमेन्टरसँग एडन्सहरू पनि म यो चारवटा चिज चाहिँ इन्स्टल गर्छु। Elementor website builder. So तपाईँलाई को कुरा मैले सबै यो कुराहरू चाहिँ डिस्क्रिप्सनमा पनि राख्दैछु। Essential add-ons for Elementors, Elementor header and footer builder अनि प्रिमियम एडन्स फर इलिमेन्टर भन्ने छ। चारवटा चिज चाहिँ मैले राखेँ। अब यो चिजलाई मैले एक्टिभ गर्नुपर्ने हुन्छ। इन्स्टल गरेपछि एकैछिन मेरो इन्स्टल हुँदैछ, सबै कुरा मेरो इन्स्टल भइसकेको छ। एक्टिभ गर्नुको लागि म इन्स्टल प्लगइनमा जान्छु। इन्स्टल प्लगइनमा गइसकेपछि चाहिँ मेरो चाहिँ यहाँनिर इनएक्टिभ भनेर देखाएको छ। अब इनएक्टिभमा यति छ, मैले सबैलाई सेलेक्ट गरेँ र यसलाई म एक्टिभ गरिदिन्छु। न मेरो इलिमेन्टरले पनि काम गरिसकेको छ। सो बेसिक रिकमेन्डेसनमा छ, नेक्स्ट नेक्स्ट गरिदिन्छु मलाई। ल भ्युअल भयो, म ठिकै छ, म यो कुरा आइसकेको छ। अब म यहाँ पेजमा जान्छु, मलाई होम पेज बनाउनु पर्ने छ, त्यही भएर म यहाँ पेजमा जान्छु। अब हेर्नुहोस् है, पेजमा जान्छु, पेजमा म एड न्यू पेज गर्छु। यो चाहिँ हाम्रो के भयो त, होम पेज हो यो। अब होम पेज बनाउँदैछु, त्यही भएर म होम हेर्नुहोस् है, म यसलाई चाहिँ होम पेज मैले यसलाई पब्लिस गरिदिन्छु। पब्लिस गरेपछि मेरो के हुन्छ त, पब्लिस भयो। अब यति गरेपछि मेरो होम पेज पब्लिस भयो। अब एडिट विथ इलिमेन्टर भनेर क्लिक गरेँ मैले यहाँनिर, किन भन्दा मैले अघि एलिमेन्टर चाहिँ डाउनलोड गरेको थिएँ पेज बनाउनुको लागि। अब पेज बनाउनुको लागि चाहिँ हामीले पेज बनाउनु पऱ्यो। पेज बनाउँदाखेरि जस्तै यहाँ तपाईँले होम पेज देख्न सक्नुहुन्छ। जस्तै म गृह पृष्ठमा जान्छु, त्यहाँ गइयो भने हेर्नुहोस् त यहाँनिर यी अब सबै खाले न्युजहरू यहाँ सबै थोरै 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 समाचार भन्ने राखेको छ होइन। तपाईँको स्थानिक त यो सबै कुराहरू छन्, यसलाई तल तल यहाँनिर राख्नु पऱ्यो, बुझिन्छ। अब यसको लागि चाहिँ म अब के बनाउँछु भन्दाखेरि चाहिँ अब यसको लागि चाहिँ म इलिमेन्टरबाट चाहिँ होम पेज सिम्पल बनाएर देखाउँछु। अब म पहिला सुरु यहाँ सेटिङमा जान्छु, हेर्नुहोस् है, इलिमेन्टर खुलिसकेको छ। मलाई चाहिँ सेटिङमा जान्छु। म यहाँ सेटिङमा गएँ, म सेटिङमा गएर यो होम पेज लेखाएको छ, यो म होम पेज नआओस्, त्यही भएर हाइड टाइटल भन्ने छ, हाइड टाइटल मैले ओपन गरिदिएँ, यो टाइटल हाइड हुन्छ। अब यो हेर्नुहोस् साइडमा साइड बार आइरहेको छ, मलाई साइड बार नआओस् जस्तो लाग्छ, त्यही भएर पेज लेआउट चाहिँ फुल इलिमेन्टर फुल विथ भनेर भन्ने छ। अब यसलाई म पब्लिस गरिदिन्छु। यति गरेपछि साइड बार आउँदैन मेरो है, यति गरेपछि साइड बार आउँदैन मेरो, अब साइड बार आउँदैन। अब म एड गर्छु, एडमा चाहिँ मैले एउटा कोलुम बनाएँ, म यहाँ टाइटल राख्छु। अब हेर्नुहोस् है, यो टाइटल छ, यसमा चाहिँ म टाइटल यहाँ गर्छु। टाइटल हेर्नुहोस्, टाइटल हेडिङ टाइटल भन्ने छ, टाइटल गरेँ मैले। यो चाहिँ अब यो चाहिँ के होस् त फुल आओस्। अब यो हेडिङ टाइटलमा चाहिँ म के गर्छु भने यहाँनिर चाहिँ मलाई अब मेरो साइटको यो समाचार भन्ने सेक्सन चाहिँ त्यहाँनिर आओस्, तिन चारवटा पोस्टहरू होइन, समाचार भन्ने चाहिँ थोरै थोरै अब सबैको हाइलाइट गर्ने हो। त्यो क्याटेगोरी समाचारलाई मैले कपी गरेँ र मैले यहाँनिर पेस्ट गरिदिएँ, यी समाचार भन्ने आयो। अब यो चाहिँ के होस् त, अब यो म यहाँ एडभान्समा जान्छु, एडभान्समा गएर अब यसमा एडभान्समा पहिला स्टाइलमा जाउँ, यसको कलर चेन्ज गरौँ। यसको कलर मैले ब्ल्याक बनाएँ, टेक्स्ट कलर ब्ल्याक भयो र यो चाहिँ कन्टेन्ट सेन्टरमा आओस्, त्यही भएर म यहाँ सेन्टरमा सेलेक्ट गर्छु। अब एडभान्समा जान्छु म, एडभान्समा गएर अब हेर्नु है, यसको चाहिँ म ब्याकग्राउन्ड लेआउट मैले अफ गरेँ र यहाँनिर ब्याकग्राउन्ड भन्ने छ तलपट्टि, ब्याकग्राउन्डमा गएँ म। ब्याकग्राउन्डमा गएर मलाई यसको चाहिँ ब्याकग्राउन्ड फिल गर्नु मन लाग्यो, मलाई ब्याकग्राउन्ड कलर फिल गर्छु म, एउटा कलर सेलेक्ट गर्छु म। अब यहाँनिरबाट एउटा कलर, अब मैले अब रेडको ठाउँमा रेडै युज गरेँ, यसरी मैले एउटा कलर युज गरेँ। अब यो चाहिँ हेर्नुहोस् एकदम कन्जस्टेड आयो, त्यो भएर म यसलाई अब यसलाई चाहिँ म फेरि एकचोटि एडिट मोडमा जान्छु। एडिटमा गएर एडभान्समा यहाँनिर प्याडिङ भन्ने छ, प्याडिङमा चाहिँ 10 राखिदिन्छु। प्याडिङ भएपछि यसले भित्रपट्टि सबैको ठाउँमा स्पेस छोड्छ। अब यो कलर ब्ल्याक भएर अलि राम्रो देखिएन, त्यही भएर कलरलाई चाहिँ म वाइट बनाइदिन्छु। टेक्स्टको कलर पनि चेन्ज गरेँ, म यसलाई अपडेट गरिदिन्छु। मेरो यो पेज अपडेट भइहाल्छ। अब मैले यो रिफ्रेस गर्दाखेरि चाहिँ हेर्नुहोस् है, अब मैले यहाँ जान्छु, म होम पेजमा गएँ भने होम पेजमा त्यो कुरा मैले चेन्जेस गरेको कुरा आएको छैन। अब यसको लागि चाहिँ म ड्यासबोर्डमा जानुपर्ने हुन्छ है। ड्यासबोर्डमा जान्छु, मैले अब होम पेज चाहिँ सेलेक्ट गरेको छैन, त्यही भएर म एकचोटि चाहिँ यहाँनिर सेटिङमा जान्छु, मेरो होम पेज चाहिँ सेलेक्ट गरिदिनु पर्ने हुन्छ। सेटिङमा जान्छु म, सेटिङमा गइसकेपछि चाहिँ यहाँनिर सेटिङको तपाईँ रिडिङमा जानु होला। रिडिङ सेक्सनमा गएपछि यहाँनिर म स्ट्याटिक भनेको छु, म स्ट्याटिक सेलेक्ट गरेँ। होम पेज चाहिँ कुन सेलेक्ट गरेँ त, मैले अघि बनाएको होम पेज भन्ने सेलेक्ट गरिदिएँ। अब यसलाई मैले सेभ गरिदिन्छु। अब चाहिँ मैले त्यो साइट खोल्दाखेरि मेरो होम पेज चाहिँ मैले त्यो अहिले बनाएको होम पेज चाहिँ खुल्छ। होम पेज खुल्यो, समाचार भन्ने आयो सेक्सन बिचमा। अब हेरौँ है, अब योभन्दा मुनि मलाई पोस्ट चाहियो। अब पोस्ट म यहाँ सर्च गर्छु, पोस्ट है। अब पोस्ट ग्रिड भन्ने छ होइन, पोस्ट ग्रिडहरू, पोस्ट ग्रिड छ, पोस्ट ग्रिडलाई मैले यहाँ तानेँ। तानिसकेपछि अब पोस्ट ग्रिड मसँग यो छ। अब पोस्ट भन्ने छ सेक्सन, अब अथर पनि अब कसले पोस्ट गरेर राख्ने त क्याटेगोरी। अब क्याटेगोरीमा चाहिँ हाम्रो के छ त, अब न्युज भन्ने क्याटेगोरी, समाचार भन्ने क्याटेगोरी छ, यी समाचार भन्ने यो सेलेक्ट गरेँ, यो मात्रै आओस्। यी यहाँ देखाइरहेको छ। फर्मेट ट्यागहरू केही पनि सेलेक्ट गरिनँ मैले। अरू केलाई हटाउनु भने चाहिँ पोस्ट चाहिँ कतिवटा देखाउनु पऱ्यो त, चारवटै पोस्ट आओस् है। अब मैले चाहिँ यो डिसेन्डिङ भन्ने छ, एसेन्डिङमा राखिदिएँ मैले। अब लेआउट भन्ने छ, लेआउटमा जानु होला। अब यहाँ सबै कुराहरू कोलम कतिवटा, चारवटा, सबै कुराहरू मिलाउनु मिल्छ। मैले अहिले केही पनि गरिनँ, यसलाई अपडेट गरेँ। अब हेरौँ हाम्रो न्युज साइडमा कस्तो देखियो त। यी पोस्ट आयो। अब हेर्नुहोस् त, यस्तो पोस्टहरू सानसानो पोस्ट बनेर यहाँ आयो। अब यसको लागि म अझ मैले यहाँनिर डिटेल वेमा एडिट गर्छु यसलाई। अब यसलाई चाहिँ म ग्रिडमा बनाइदिन्छु, ग्रिड बनाइदिएँ मैले है। अब ग्रिड 4, त्यसपछि अब यो चाहिँ सबै फ्रीमा हामी युज गर्न पाउँछौँ। यो कुराहरू भयो, यसलाई अपडेट गरेँ। र वर्डप्रेस अझै हजुरलाई चाहिन्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नु होला यस्तै यस्तै भिडियो, र हजुरले कमेन्ट पनि गर्न सक्नुहुन्छ कस्तो खाले तपाईँलाई वेबसाइट बनाउनु मन लागेको छ वर्डप्रेसबाट। सो यसको सेकेन्ड पार्ट चाहिँ म नेक्स्ट भिडियोमा ल्याउनेछु।